भीमदत्त नगरपालिका 18 का 17 वर्षीय प्रदीप रावल मङ्गलबार पक्राउ परे। प्रहरीले रावलसँग सम्बन्ध देखिएका दिनेश चौधरी र विशाल चौधरीलाई निर्मला बलात्कारपछिको हत्याकाण्डको सोधपुछका लागि भन्दै कञ्चनपुरबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको छ। प्रहरीले पछिल्लो बयान र अनुसन्धानबाट धेरै तथ्य खुलेको बताइरहँदा पक्राउ गरिएकाहरूका आफन्त भने निर्दोष व्यक्तिलाई पक्रेर दिलीप विष्ट झैँ फसाउन खोजिएको गुनासो गरिरहेका छन्।
यत्रो अब डिएनए चेक मिल्ने भए त पहिल्यैदेखि अब छानबिन हुन्थ्यो, त्यसलाई पहिल्यैदेखि पक्रिन्थ्यो। यत्रो मान्छेको डिएनए चेक भयो, यत्रो पुलिसले पक्रियो, एकचोटि छोड्यो पनि उति बेला किन डिएनए चेक भएन भन्ने कुरा हो।
सोधपुछ गरेर त्यहाँ सोधपुछ गराउँछु र पठाइदिन्छु तुरुन्तै भनेर लगेछ यहाँदेखि।
बस्ने भएका हुनाले त्यो अनसनलाई तुवाउनका निमित्त यो प्रपोगन्डा रचिएको छ। यो अत्यन्तै निराधार कुरा हो। जबरजस्त रूपमा यो सरकारले हत्यारा पत्ता लगाउनका निमित्त यो प्रक्रिया अपनाउँदैछ। यसको घोर विरोध गर्नुपर्छ, यो हुनै सक्दैन।
धेरै पटक पक्राउ गर्ने र छाड्ने गरेर अनावश्यक दुःख दिएको भन्दै आफन्तहरू जिल्ला प्रहरी कार्यालय कञ्चनपुरसम्म विरोध जनाउन पुगे। प्रहरीले भने यसबारे केही पनि खुलाएको छैन। बरु कञ्चनपुरका 3 जना युवामाथि सोधपुछसहितको अनुसन्धान गरिरहेको प्रहरी छिट्टै नै आरोपित सार्वजनिक हुने दावी गरिरहेको छ।
हामीले धेरै पाटोबाट अनुसन्धान गर्दै अनुसन्धानको दायरालाई साँघुरो बनाएका हौँ। अब यसमा चाहिँ शङ्कित मान्छेहरूको चाहिँ सोधपुछ लगायत अन्य अनुसन्धानहरूको कामहरू पनि भइरहेको छ।
प्रहरीले घटनास्थलको प्रकृति जाँचदेखि नै कमजोरी गरेका कारण अनुसन्धानका हरेक प्रक्रियामा असन्तुष्टि बढिरहेको छ। लागु औषध दुर्व्यसनीमा लागेको भनिएका रावल यसअघि पनि सीआईबीबाट पक्राउ परेर छुटेका व्यक्ति हुन्। यसअघि दिलीप सिंह विष्टलाई प्रहरीले अभियुक्त जसरी सार्वजनिक गरे पनि डिएनए रिपोर्ट नेगेटिभ आएपछि रिहा भएका थिए। पछिल्लो पटक पक्राउ परेकाहरूको पनि डिएनए जाँच गरिएको छ, तर हामीले यो खबर तयार पार्दासम्म रिपोर्ट सार्वजनिक गरिएको छैन। प्रहरीले अनुसन्धान साँघुरिएको भन्नुमा यी 3 युवालाई लक्षित गरिएको हो वा अरू कोहीमाथि निगरानी बढाइएको छ। प्रमाण नष्ट पार्न सक्रिय देखिएको प्रहरीले यो घटनामा साँच्चै नै सफल हुन्छ त? शङ्का अझै बाँकी नै छ।